Everyone, another day, another morning and another vlog. Welcome back to my vlog. हैन सबैजनालाई, तपाईहरुलाई के छ कस्तो छ, आराम कुशल, प्लिज do comment down हैन। म त जहिले मेरो जिन्दगी देखाइरहेको हुन्छु, तपाईहरुको बारेमा त मलाई थाहा हुँदैन नि त, अनि त्यही भएर मैले तपाईहरुको बारेमा सोधिरहेको छु। सो म चाहिँ उठेँ ओरेँ हैन, अनि पानी सानी खाएँ, खाना खाएँ, अनि त्यहाँबाट एकछिन डेक्ची ड्राइभरको काम गरेँ। अनि दादा बजार गयो, बाबा पनि बजार जानुभयो, मम्मी सुतिरहनु भएको छ, आमा यतिकै बसिरहनु भएको छ। अब डेक्ची ड्राइभरको काम सकेँ, अनि त्यसपछि फेरि एकछिन धोबी हुनु पर्यो भनेर यहाँ धारामा आएको छु। अनि अब पानी मर्न नै सक्छ, त्यही भएर छिटो छिटो धुनुपर्छ, त्यही भएर लुगा धोइसकेपछि भेटौँला होइन। And one most important thing, गीत is very, मतलब त्यो चाहिँ नेसेसरी नै हो क्या त्यो। अब त्यो यो गीत नबजाइकन म लुगै धुन थिएँ अहिले होइन, लुगा ल्याइसकेको थिएँ, अनि स्पिकर बिर्सेछु, फेरि स्पिकर लिन गएर म लिएर आएर अनि फेरि बजाउँदैछु क्या। त्यस्तो खालको मान्छे। यहाँ आमाले पनि लुगा धुइदे भनेर निकाल्नलाई यति धेरै निकाल्दै हुनुहुन्छ। अब म जिन्दगी मेरो बर्बाद हुने, यति धेरै लुगा धुनु पर्ला जस्तो छ। So guys, Dhobi of the year award goes to Miss Sandhya Sigdel. मैले लुगा धोइसकेको छु अनि सुकाइ पनि सकेको छु, अनि भाँडोलाई तल पनि पुर्याइसकेको छु। मेरो काम सकिएको छ। अब म गएर फेरि सुत्छु। सुतेको सुतेँ। ऊ माथिबाट बाबुले मलाई पनि देखाउनु न भन्दै हुन्छ, देखिँदै देख्न ब्रस गर्दै हुनुहुँदो रहेछ खाना खाएर होइन। अनि त्यहाँबाट अब चाहिँ म रुम जान्छु, अनि रुममा गएर एकछिन मेरो कलाकारिता देखाउनु पर्यो। मैले के सम्झिरहेको थिएँ भने अनि त्यहाँ रुममा बस्छु होइन। एउटा कपी देखेँ कि मैले अघि, अनि त्यो कपीमा चाहिँ म अब ड्रइङ बनाउनु पर्यो। My hidden talent which I love to keep it hidden, किनकि त्यस्तो एक्स्ट्रा अर्डिनरी खतरा छैन नि त त्यसलाई बाहिर निकालेर सो अफ गर्नलाई। What a hidden talent, keep it हिडनवाला कमेन्टहरू खुब भाइरल भइरहेको हुन्छ नि, त्यस्तै हुन्छ क्या। मैले नि त्यो केही गरेँ भने त्यही भएर म यसलाई हिडनै राख्न दिन्छु, म त्यसलाई देखाउँदिनँ। गाइज, अनि अघि एकछिन डेक्ची ड्राइभरको पनि काम हान्ने हो होइन। डेक्ची ड्राइभरको काम त जहिले हान्नुपर्छ। जति अहिले नि नेपालमा बसेर मैले अहिलेसम्म जति भाँडा माझेको छु नि, त्यति विदेशमा गएर मैले भाँडा माझेको म करोडपति हुन्थ्यो होला। के गर्नु, यस्तै छ जिन्दगी, जिब्रो पनि पल्टिँदैन, हड्डी नभएको जिब्रो होइन। त्यति त साँच्ची भने म मालामाल हुन्थ्यो होला अमेरिका अस्ट्रेलियातिर गएर मैले त्यति भाँडा माझेको। बिहान बेलुकी डेक्ची ड्राइभर, अझ दिउँसो पनि पो गर्छ त खाजा खाएर। जिन्दगीले मलाई तिर हानेको छ गाइजहरू, साथीहरू। गाइज, मेरो हिडन ट्यालेन्ट चाहिँ रेडी भइसकेको छ। प्लिज हेरेर नतर्सिनु होला अनि नहाँस्नु पनि होला होइन। एकदम मैले मेहनत गरेर बनाएको छु। कस्तो छ त गाइज? योभन्दा गतिलो मलाई केही बनाउन आउँदैन। मैले यो सानो बच्चैदेखि यही बनाउँदै आएको, अहिलेसम्म पनि यसलाई योभन्दा खतरा माथिल्लो लेभलको कहिले आएन। पेन्सिलले पनि यही हो, म पेनले पनि यही हो, मार्कर भेट्दा नि यही हो, मलाई कसैले ड्रइङ बनाउन भन्यो भने यही हो। यी चार पाँचवटा हिमाल, यहाँ घाम उदाएको, यो चरा सरा, अनि यो रुख, अनि यो यहाँनिर यस्तो डाँडा जस्तो, अनि यहाँबाट यहाँ खोला निक्लेको, अनि यहाँबाट रोड, अनि यहाँ दुई तिनवटा घर, अझै ठाउँ भयो भने एक दुईवटा स्कुल, एक दुईवटा होइन एउटा भए स्कुल सिस्कुल, अनि एक दुईवटा अझै घर। त्यति हो मलाई आउने भनेको बनाउन। गाइज, म फिल्म हेर्न माथिबाट तल आएँ होइन, फिल्म हेर्छु भनेर। लिटरल्ली म यहाँ आएको एक महिना भयो होइन, हजारचोटि चाहिँ त्यो फिल्म दियो होला क्या। त्यो कुन फिल्म भन्दाखेरि थ्री इडियट। त्यो पिके र थ्री इडियट कति दिन्छ र पनि जति हेर्दा पनि चित्त बुझ्दैन, के गर्नु। जहिले हेर्छु म, जहिले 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 त्यही हो फिल्म हेर्ने भनेको मैले। PK three idiot, PK three idiot, एक दिन पिके एक दिन थ्री इडियट। र पनि हेर्न मजै आउँछ, जति हेरे पनि चित्तै कहिले बुझ्दैन त्यो दुईवटा फिल्म हेर्दा त मलाई। अहिले पनि त्यही दिँदै थियो क्या, त्यही भएर मलाई भन्न मन लागेको होइन। ठ्याक्क फिल्म टिभी खोलेको त्यही फिल्म दिँदै रहेछ, तर सकिन आँटेछ र पनि हेर्छु अब अलिकति। गाइज, जिन्दगीमा एउटा ज्याकेट किनेको थिएँ, नलगाइकन फाट्नु आँटिसक्यो। अस्ति घुम्न जान्छु भनेर त्यत्रो मगाएर ल्याएको, अहिले घुम्न नगइकन घरमा यो बिचरा अब कुन दिनदेखि च्यातिन्छ यो, फिक्स स्योर हो, नलाइकन नि।
पैसा नाश मेरो, न घरबाट कहीँ जान पाउनु छ, जिन्दगी बर्बाद। गाइज म खुब घाम यतैपट्टि रहेछ फेरि, म खुब जाँगरिलो भएको छु होइन। मैले अहिले भर्खर फुलबारीको सबै झाडु खेलेँ। अनि अब यहाँनिर आमाले मलाई सिमी सब खेतको सबै सिमी टिप भन्नुभयो। अनि अब म टिप्न आएको छु होइन। अनि लिची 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 पाक्छ अब एक दुई दिनमा, अनि खान आउनु होला सबैजना। गाडी रिजर्भ गरेर आउनु होला टाढा हुनुहुन्छ भने, नजिक हुनुहुन्छ भने बाइक गाडी जेमा आउँदा नि हुन्छ। हजुरहरूलाई स्वागत छ। फ्रीमा होइन, म पैसा तिरेर किनेर मतलब खुवाएर पठाउँछु, फ्रीमा म दिँदिनँ भनेर भन्दिनँ। आउन चाहिँ आउनु न, दिइहाल्छु म फ्रीमा। मेरै हो लिचीको बोट भन्नु अरे बाबाले मलाई भरे, तेरो हो मैले यत्रो मेहनत गरेर रोपेको भन्नु छैन। अब म यहाँ टिप्छु होइन। यो बारीमा यहाँनिर छ अरे सिमी, अनि यहाँको सिमी चाहिँ कुहियो अरे, आमाको अनुसारै मैले हेरेको छुइनँ, कुहियो अरे। अनि अब मैले टिपेर लगिदिनु पर्ने अरे। अब यहाँभित्र कुरै कुरो छ, मेरो सबै जिउमा टाँसिन्छ, त्यो पनि मलाई थाहा छ र पनि गर्नुपर्छ, किनकि गाली खायो त्यो गरिनँ भने गर्नुभएको भयो। गाइज यो घरमा म देखेको कोही खुसी हुँदैन। मैले बिहान त्यो कुकर कस्तो कटकटेको थियो कि अनि त्यत्तिकै छोडिदिएको थिएँ। अहिले दादा बजारबाट आएर फायर मोडमा भाँडा माझ्दैछ, बोल्न नि बोलेन मजाले। के चाहिँ गर्नु यार, मेरो जिन्दगी बर्बाद छ रे बर्बाद, केही गर्दा पनि सुख छैन। म त आफै खुसी छुइनँ, कसलाई खुसी बनाएर बस्नु हो। गाइस मैले मेरो दादालाई चक्लेट ल्याइदिएँ दादा भनेको थिएँ, के भनेको थिएँ भन्दा जेम्स ल्याइदिएँ भनेको थिएँ। उसले ल्याइदियो जेम्स, जेम्स बाहेक उसले पल्स पनि बोकेर आएको छ, त्यो पनि पुरै 50 रुपियाँको ल्याइदियो। ठिक छ, गुड, मलाई खानु नि मन लाग्छ, म खाइराख्ने मान्छे हो, मलाई चक्लेट मिठाईहरू त्यस्तो मिठो मिठो पनि लाग्छ चक्लेटहरू होइन। तर त्यो मेरो पैसा थियो क्या, मेरो पैसाले किन ल्याइदिनु भनेर भन्दिनँ। अब ल्याइहाल्यो के छ र, ठिक छ, सबलाई बाँडिदिन्छु, सबलाई दिन्छु अनि म पनि खान्छु, म त्यसमा खुसी छु। मलाई चक्लेट खान पनि मन थियो, उसले ल्याइदियो। तर पल्सै मात्रै चाहिँ नबोकेर आएको भए हुन्थ्यो, अरू पनि थियो होला अप्सनमा भन्ने चाहिँ मेरो कुरो होइन। अब पल्स ल्याइदियो, त्यसमा नि खुसी नै छु म, त्यो पनि खान्छु म, मिठै हुन्छ। गाइज लिटरली म खाना खाएर एक राउन्ड पुरै गाउँ घुमेर आएँ र पनि बाहिर उज्यालै छ भनेपछि आफै सोच्नु होला मैले खाना कति छिटो खाएँ। 6 बजेर 16 मिनट भएको थियो मैले खाना खाइसक्दा। अब मलाई एकछिनमा 9 बजेतिर भोक लाग्छ, मैले के गर्नु त्यतिखेर? यस्तै हुन्छ क्या घरमा कुकम्यान चेन्ज भएपछि। दादाले खाना पकायो, खाना पकायो र खाना दियो, उसको काम सकेको। आफूलाई अब एकछिनमा भोक लाग्छ, के गर्नु त्यतिखेर? फेरि भात पकाएर खानु मैले। सो गाइज आजलाई चाहिँ यति नै हैन। मेरो भिडियो हेरेर तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि आजलाई चाहिँ यति नै। See you in the next one. Thanks for watching, bye bye. अब हामी चाहिँ च्यालेन्ज गर्न गइरहेको छौँ, त्यो चाहिँ फेरि युट्युबको सर्चमा आउँछ होला, त्यसलाई हेरेर रमाइलो गरेर इन्जोय गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।